तर यो देशको प्रधानमन्त्री म बन्छु है। एक बन्छु, दुई बन्छु, तीन बन्छु, यो देशको प्रधानमन्त्री म बन्छु।
किराँत परम्परा अनुसार लगाइने यो नयाँ वर्षलाई चाहिँ हामीले मौलिक रूपमा नयाँ वर्ष न्यु इयरकै रूपमा लिनुपर्छ भन्ने बुझाइ हो। र यो किराँतको मात्रै नभएर सम्पूर्ण नेपालको एउटा न्यु इयरको रूपमा मान्न सकिन्छ।
त्यसको बारेमा सुरुमै स्टडी गरेर अनि थाहा पाएर अनि कति मजाले अनि हामीले चाहिँ यसलाई संरक्षण गर्नुपर्छ। अनि नमस्कार साथीहरू, अनि तपाईँहरू कस्तो हुनुहुन्छ? तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो नयाँ भिडियोमा। आज चाहिँ म कुरा गर्न आँटेको छु बालेन र हर्क साम्पाङको विषयमा। अनि तपाईँहरूलाई थाहा नै होला, अब सामाजिक सञ्जालतिर पनि तपाईँहरूले हेर्नुहुन्छ है, माघे सङ्क्रान्तिको दिन चाहिँ उनीहरू दुईजना एक ठाउँमै भेट भएका थिए र उनीहरू दुईजनाको स्पिचहरू सुन्न सकिन्छ। पहिले तपाईँले हर्क साम्पाङको यो स्पिच सुन्नुहोस्।
तर यो देशको प्रधानमन्त्री म बन्छु है। एक बन्छु, दुई बन्छु, तीन बन्छु, यो देशको प्रधानमन्त्री म बन्छु। सम्मान होइन तिमी मलाई श्रमदान देऊ, श्रमदान देऊ, मेरो लागि होइन यो देश बनाउन श्रमदान देऊ। म तपाईँहरूलाई यहाँनिर मिठो बोलेर ढाँट्ने अनि उता पर गएर फसाउने खालको मान्छे होइन। त्यसले गर्दा यो देशको प्रधानमन्त्री बन्न चाहन्छु म।
अनि तपाईँहरूले त्यो भिडियोमा देख्न सक्नुहुन्छ हर्क साम्पाङले अनि केही कुराहरू भनेको छन्। अनि उहाँको भनाइहरू सुन्नुहुन्छ भने उहाँले चाहिँ अब म प्रधानमन्त्री बन्छु बन्छु भनेर अब बालेनको अगाडि पनि पुरा ठोकुवा दिएर भनिरहेका छन्। अनि हर्क साम्पाङले त्यहाँनिर उसको कुराहरू सुन्दै जानुहुन्छ भने उसले अब किराँतीहरूको विषयमा अनि माघे सङ्क्रान्तिको विषयमा थोरै एक्सप्लेन गरेको पाउँछौँ क्या। अनि उसले प्रायः जसो म चाहिँ श्रम गर्ने मान्छे भन्दै अनि आफ्नो विषयमा थोरै अब सेल्फको विषयमा आफ्नै विषयमा चाहिँ उसले थोरै केही कुराहरू बताएको कुराहरू, म चाहिँ यस्तो उस्तो मान्छे हो यताउता भनेको कुराहरू हामी हर्क साम्पाङमा देख्छौँ। अनि तपाईँहरूलाई म चाहिँ यो भिडियोद्वारा चाहिँ के बताउनु खोज्दैछु भने अब हर्क साम्पाङ गलत छ भन्ने होइन कि, तर पनि अब हर्क साम्पाङमा अब उसले म प्रधानमन्त्री चाहिँ हुन्छु हुन्छु भनेको छ। अनि यसमा चाहिँ के छ भन्दाखेरि मान्छेहरूले अब यसलाई हेर्दाखेरि चाहिँ अलिकति रङ टाइपको देख्छ क्या। अब यो चाहिँ ठुलो हुनु खोजेको अनि माथि मात्र चढ्नु खोज्ने, यो तल डाउन चाहिँ हुनु नखोज्ने भन्ने खालको अनि त्यस्तो कुराहरू सुनिन्छ क्या। अनि हर्क साम्पाङको चाहिँ हामीले त्यस्तो कुराहरू सुनिन्छ। अनि बालेनले पनि केही माघे सङ्क्रान्तिको दिन भनिएको विषयमा तपाईँहरूले सुन्नु सक्नुहुन्छ, सुन्नुहोस्।
हाम्रो मौलिक सभ्यता, हाम्रो मौलिक किराँत परम्परा अनुसार लगाइने यो नयाँ वर्षलाई चाहिँ हामीले मौलिक रूपमा नयाँ वर्ष न्यु इयरकै रूपमा लिनुपर्छ भन्ने बुझाइ हो। र यो किराँतको मात्रै नभएर सम्पूर्ण नेपालको एउटा न्यु इयरको रूपमा मान्न सकिन्छ। आजकै दिन माघ 1 गते विभिन्न समुदायमा, किराँतमा मात्रै नभएर अरू मगर समुदायमा, थारू समुदायमा, मिथिला समुदायमा, विभिन्न समुदायहरूमा फरक तरिकाले भए पनि आजको दिनलाई नयाँ वर्षको रूपमा मनाइने गरिन्छ। र विशेष गरी किराँत सभ्यता चाहिँ काठमाडौँको लागि एकदमै महत्त्वपूर्ण छ। अझ भन्नुपर्दा त मैले तपाईँहरू सबैलाई यो किराँत भूमिमा स्वागतै गर्नुपर्ने हो, तपाईँहरूले मलाई स्वागत गर्ने भन्दा पनि काठमाडौँ उपत्यका आफैमा एउटा किराँतको उद्गम स्थल हो। तपाईँहरूले यलम्बरलाई राजा माने पनि काठमाडौँ उपत्यकामा चाहिँ यलम्बर भनेर हामी भगवान भनेर पूजा गर्ने चलन छ।
अनि बालेनले त्यहाँनिर बोलेको तपाईँहरूले सुन्नुहोस् क्या, उसको भाषा शैलीहरू कति मिलाएर बोलेको छ। अनि यसो विचार गर्नुहुन्छ भने अब यो माघे सङ्क्रान्ति चाहिँ एउटा किराँतीहरूको एउटा अब वार्षिक उत्सव पनि हो अनि नयाँ साल पनि हो भन्ने विषयमा उसले पुरा त्यसको बारेमा सुरुमै स्टडी गरेर अनि थाहा पाएर अनि कति मजाले अनि हामीले चाहिँ यसलाई संरक्षण गर्नुपर्छ। अनि पुरा तपाईँले यसो विचार गर्नुहुन्छ भने अब हाम्रो राई लिम्बूहरूलाई चाहिँ एकदम उचालेर बोलेको पाउँछौँ क्या। अनि उनीहरूको एकदम रेस्पेक्ट गरेको अनि यसलाई चाहिँ अब पुरा अनि नेपालको विषयमा अनि त्यस पछाडि सबै जातिहरूलाई चाहिँ होइन, मान्छेहरूलाई चाहिँ समेटेर अनि एकदम उनीहरूलाई चाहिँ अलिकति जोस जाँगर दिने खालको स्पिच बोलेको छ क्या। अनि बालेन र अब हर्कमा कतिको डिफ्रेन्ट छ भनेर तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। मैले यो भनेको छुइनँ कि अब हर्क साम्पाङ चाहिँ अब नराम्रो हो, उसले चाहिँ बोल्न जान्दैन भनेर, तर पनि तपाईँहरूले हेर्नुहुन्छ भने प्रत्येक डिसिजन उसले बालेनले बोलेको हेर्नुहुन्छ भने उसले पुरा शब्दलाई केलाएर अनि जस्तै अब बसिरहेको मान्छेहरू सबैलाई चाहिँ आफूतिर कसरी चाहिँ आकर्षित गर्ने त्यो तरिकाको उसले चाहिँ स्पिच बोल्छ। अनि उनीहरूको अब जति पनि जनताको अलिकति बढाइ चढाइ गरिरहेको अनि त्यहाँनिर उनीहरूको संस्कृतिलाई पुरा अपनाएको जस्तो अलिकति एट्र्याक्टिभ तरिकाको उसले होइन उसको भनाइहरू हामी सुन्न सक्छौँ बालेनको। अनि यो एउटा भिडियो हेर्नुहोस्।
जनकपुर बहुतै फेमस है एगो बात के लागि। आज से एक साल पहिले जनकपुर बोल्ट्स जे जीतल रहे कप, तो ऊ जीतल तो एगो जाइत खुसी नहीं भेल छले, पूरा मधेश खुसी भेल छले, पूरा नेपाल खुसी भेल छले। तो देश के विकास जनकपुर बोल्ट्स जगह कैला नहीं होय के चाही। देश के विकास एहन होय के चाही, मधेश के विकास एहन होय के चाही कि सब जाइत खुसी होय, सब जाइत के विकास होय।
बालेन चाहिँ जनकपुरमा चाहिँ गएर अनि त्यहाँनिर अब मधेसी मान्छेहरू ज्यादा छन् अनि त्यहाँनिर मैथिली भाषा ज्यादा बोल्छन्। अनि उसले त्यहाँ देख्न सक्नुहुन्छ, उसले चाहिँ त्यही अब उसकै त्यही ल्याङ्ग्वेज चाहिँ होइन मैथिली भाषा नै बोलेर चाहिँ कति साह्रो होइन जनताहरूलाई चाहिँ अब उत्साह दिइरहेको छ। अनि त्यस पछाडि यसले केही गर्छ अनि यसले चाहिँ पछि अब जितिगयो भने पनि यो जनकपुरलाई हेर्छ अनि हाम्रो जनताहरूसँग मिल्ने रहेछ। अनि उसको तपाईँहरूले लुगालाई हेर्नुहुन्छ भने ठ्याक्कै त्यहाँनिर तपाईँहरूले उसले अब धोती सोती लगाएको पुरा त्यो अब जति पनि तराई क्षेत्रमा बस्ने त्यो अब मधेसीहरूले लाउँछन् त्यस्तै खालको ड्रेसअपहरू हामी देख्न सक्छौँ। अनि उसले चाहिँ त्यहाँनिर तपाईँहरूले देख्नुहुन्छ भने अब म पनि तिमीहरू जस्तै छु भनेर पनि एउटा म्यासेज दिनु खोजेको क्या त्यो लुगालाईबाट पनि। अनि कति चाहिँ डिफ्रेन्ट छ भनेर चाहिँ तपाईँहरूले हामीले देख्न सक्छौँ क्या। अनि बालेनको तपाईँहरूले हेर्नुहुन्छ भने अहिले सोसियल मिडियामा अब जेमा पनि उसको बारेमा धेरै हर्कभन्दा बालेन धेरै अगाडि छ क्या। अनि एक त अब रासपासँग पनि अब ऊ मिलेको छ, अनि आशिका तामाङ पनि अब उसको पार्टीमा आउने कुरा जस्तो पनि छ होइन। अनि यसो म विचार गर्छु हर्कले भन्दा बालेनले योचोटि धेरै मत लिएर जित्छ जस्तो लाग्छ। उसको क्रेजहरू हेर्दाखेरि पनि अब झापा पनि आउनु आँटेको छ भनेर सुनिन्छ। अनि बालेनले अब तपाईँहरूले विचार गर्नुहुन्छ भने उसले ढिलो बोल्छ तर मिलाएर बोल्छ क्या, कसरी बोल्नुपर्ने अनि यिनीहरूलाई चाहिँ कसरी इन्करेज गर्नुपर्ने अनि आफूतिर आकर्षित गर्नुपर्ने अनि उनीहरूलाई चाहिँ उठाउनु पर्ने, अलिकति उनीहरूको सम्मान दिएर बोल्नुपर्ने भन्ने त्यो कुरा चाहिँ हामी बालेनमा देख्न सक्छौँ क्या। अनि उसले प्रत्येक शब्द कसरी बोल्नुपर्छ भनेर अलिकति टाइम लिएर मात्रै निर्णय लिएको देख्छौँ। हुन्छ, आजको भिडियो यति नै। अनि भिडियो तपाईँलाई कस्तो लाग्यो अनि कति मैले मिस्टेक गरेको छु भने प्लिज कमेन्ट गर्नुहोला। अनि म यसरी मेहनत गर्दैछु, अब त्यति साह्रो राम्रो भ्युजहरू त आउँदैन अनि मलाई पनि अब त्यति साह्रो बोल्नु पनि आउँदैन अनि सिक्दैछु म। अनि तपाईँहरूको माया साथ सपोर्ट पायो भने होइन, अहिले मेरो अवस्था पनि त्यति साह्रो राम्रो छैन, अब टाइमहरू मिलाएर यताउता गर्दैछु, तर युट्युबमा मैले तपाईँहरूको साथ सपोर्ट पायो भने म धेरै बेटर गर्नेछु। नेपाल चाहिँ कस्तो छ भनेर तपाईँलाई रियालिटी देखाउनेछु, सत्य कुरा बोल्नेछु। तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। हुन्छ, सबैलाई तपाईँहरूलाई धन्यवाद। Thank you.